इसाराले पनि एफआइआर हुन्छ तपाईँको। त्यसले गर्दा अनुसन्धान प्रक्रिया अगाडि बढ्छ नै। प्रमाण सङ्कलन गरेको छ, प्रमाण अगाडि बढाइरहेको छ, के भन्छ अनुसन्धान अगाडि बढाइरहेको छ, अगाडि बढ्छ नै यो।
सुरुमा म पीडित भएँ, सभामुख कृष्णबहादुर महराबाट यौन दुर्व्यवहारमा परेँ भनेर भन्नुभयो उहाँले। तर पछिल्लो पटक होइन भनेर उहाँले भन्नु मात्रै भएन, प्रहरीकोमा निवेदन नै दिनुभयो होइन। अब जस्तो महिलाले नै होइन भनेर भनिसकेपछि पनि अगाडि बढ्छ यो घटना?
फेरि बढ्छ होइन। इमिडिएटली हामीले के हेर्नुपर्छ भने तपाईँको पहिलो उजुरी भनेको उहाँको फोनबाट उहाँले उजुरी गरेको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, तत्कालीन सभामुख कृष्णबहादुर महरासँग जोडिएको यौन प्रकरण केही घण्टाको फरकपछि विभिन्न खालका रूपमा बदलिएका छन्। विशेष गरी त्यो घटनाले नयाँ नयाँ मोड लिँदै गइरहेको छ। वास्तवमा तत्कालीन सभामुख कृष्णबहादुर महरा जो महिलासँग जोडिएको, जो महिला प्रकरणमा जो जोडिनु भयो, उहाँले राजीनामा दिएको केही घण्टापछि नै महिलाको एउटा भिडियो सार्वजनिक भयो कि कृष्णबहादुर महरा मेरो बुबा समानको व्यक्ति हुनुहुन्छ र यो घटना भएकै होइन, कृष्णबहादुर महरा मेरो कोठामा आउनु भएकै होइन। उहाँले यति मात्रै भन्नु भएन कि प्रहरीकोमा पुगेर निवेदन नै दिनुभयो कि मेरा विषयमा र कृष्णबहादुर महराका विषयमा विभिन्न खालका समाचारहरू सार्वजनिक भए, ती सबै झुट हुन् भनेर उहाँले निवेदन नै दिनुभएको अवस्था छ। र उहाँको निवेदन प्रहरीकोमा परिसकेपछि अब त्यो घटनाको अनुसन्धान नै आवश्यक छैन र हुँदैन भन्ने ढङ्गबाट एक थरीले कुराकानी गरिरहेका छन् भने अर्का थरीले महिलाले होइन भनेर पछिल्लो समयमा बोली फेरे पनि जो पहिलो पटक उनले प्रहरीसँग जुन खालको कुरा गरिन्, पत्रकारसँग जुन खालको कुरा गरिन्, त्यसैलाई आधार मानेर पनि अनुसन्धानलाई अगाडि बढाइनुपर्छ भनेर भनिरहेका छन्। वास्तवमा अब यो विषय यत्तिकै डिसमिस भयो या के भयो, हामी आजको यो कार्यक्रममा कुराकानी गर्दैछौँ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल ठकुरी, उहाँ सिआइबीका पूर्व प्रमुख समेत हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो यो घटना त त्यत्तिकै डिसमिस हुने हो कि के हो भन्ने ढङ्गले पनि कुरा आइरहेछन्, त्यस्तो हो। अब जो महिलाले प्रहरीकोमा त्यो घटना भएको होइन भनेर निवेदन दिइसकेपछि अब अनुसन्धान नै आवश्यक छैन र हुँदैन भनिरहेछन्, के हुन्छ?
पनि हुँदैन भन्छु म त। यो के हो भने तपाईँको एउटा कुरा हामीले प्रश्न के बुझ्नुपर्छ भने जुन यो फौजदारी आचार संहिता छ नि, त्यसमा तोकिएका अपराधहरू छ नि, यो रेपकै अब कुरा गरौँ हामीहरू, रेप घटना यो त यस्ता घटनामा के छ भनेपछि लिखित होस् या तपाईँको मौखिक होस्, कुनै पनि किसिमको इन्फर्मेसन प्रहरी कहाँ पुगिसकेपछि अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढ्छ होइन। र तपाईँको लिखित उजुरी अलिकति रेप केसमा जरुरी किन पनि देखिन्छ या कन्फ्युजन मान्छेहरूलाई भएको भनेपछि तपाईँको ती महिलालाई पनि मेडिकल गर्नुपर्ने हस्पिटलमा लिएर गएर र कति रेपसँग सम्बन्धित जुन प्रमाणहरू छ नि त्यो उहाँको जिउमा पनि भएकोले उहाँले कोअपरेट नगरिदिएर कन्फ्युजन मात्रै भएको हो। किनकि अब हामी प्रहरीलाई पनि हेरौँ न, प्रहरीले पनि त अनुसन्धान एक किसिमले अगाडि बढाइसकेको छ र अगाडि बढी पनि रहेछ। र मैले पटक पटक एउटा कुरा के भन्छु भने तपाईँको यो जुन फौजदारी अपराध हुन्छ नि, फौजदारी अपराधमा मिलापत्र हुँदैन। यसमा तपाईँको पञ्चायती भन्छ नि, मेरो पञ्चायती छलफल हुँदैन, अगाडि बढ्यो बढ्यो एक तहमा पुगेर तपाईँको टुङ्गो चाहिँ लाग्नै पर्छ यो।
तर जो महिला जसले सुरुमा म पीडित भएँ, सभामुख कृष्णबहादुर महराबाट यौन दुर्व्यवहारमा परेँ भनेर भन्नुभयो उहाँले, तर पछिल्लो पटक होइन भनेर उहाँले भन्नु मात्रै भएन, प्रहरीकोमा निवेदन नै दिनुभयो होइन। अब जस्तो महिलाले नै होइन भनेर भनिसकेपछि पनि अगाडि बढ्छ यो घटना?
फेरि बढ्छ होइन। इमिडिएटली हामीले के हेर्नुपर्छ भने तपाईँको पहिलो उजुरी भनेको उहाँको फोनबाट उहाँले उजुरी गरेको छ र विभिन्न संसद सचिवालयका जुन संसदमा भएका जुन हाम्रो मान्यहरू हुन्छ उहाँलाई पनि खबर गरेको एउटा कुरा। र त्यो पछि पनि के छ भने तपाईँको इलेक्ट्रोनिकमा चाहे भिडियो होला, चाहे अडियो होला, चाहे ती फोटोहरू होलान्, विभिन्न त्योसँग जोडिएका इन्फर्मेसन पनि फ्लोट पनि भएको छ। भनेपछि त्यो प्रमाण हुने तिनीहरू प्रमाण भने पनि के छ भने तपाईँको त्यसलाई थप प्रमाणित गर्नुपर्ने होला, एब्सोल्युट प्रमाण चाहिँ होइन, त्यसलाई प्रमाणित गर्नुपर्ने होला। त्यसले गर्दा के छ भने तपाईँको यदि उहाँले पछि होइन भनिरहेछ भनेपछि पनि सुरुवातमा जुन कुरा छ त्यसलाई लिएर अगाडि बढ्नै पर्छ। यदि भोलिको दिन तपाईँको गलत उहाँले गरेको कुरा गलत भयो, इन्भेस्टिगेसन देखायो भनेपछि त्यसको क्षति त उहाँले पनि भ्याउनु पर्ने, जो उजुरी गर्ने मान्छेले भएन भने तपाईँको केसले कसलाई के गलत हो कि सही हो, सही हो भनेपछि पनि त्यसको पनि एउटा कानुनी प्रक्रिया छ, यदि गलत हो भने पनि त्यसको पनि कानुनी प्रक्रिया छ। त्यसले गर्दा अब फिर्ता हुन पाइन्छ भन्ने मलाई चाहिँ लाग्दैन। यो
जस्तो महिला जो जसलाई सुरुमा पीडित भनियो भनौँ न होइन, उहाँले नै होइन भनेर भन्दा भन्दै जस्तो प्रहरीले कुनै ढङ्गले यसलाई मुद्दाको प्रक्रियामा अगाडि बढाउन सक्छ?
हुन सक्छ, किनकि पहिलो फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छ नि, फर्स्ट इन्फर्मेसन रिपोर्ट भनेको तपाईँको लिखितै हुनुपर्छ भन्ने पनि छैन, लिखित, मौखिक, इसाराबाट पनि हुन्छ। कोही बोल्न सक्दैन नि, इसारा कुराहरू पनि आउँछ, इसाराबाट पनि तपाईँको देखाउन सकिन्छ। र प्रहरीको दायित्व के भने तपाईँको अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने दायित्व पहिलो फर्स्ट एफआइआर त त्यही हो नि त, यो त सेकेन्डरी कुरा हो, एफआइआरबाट अगाडि बढ्नुपर्छ।
अझ यसमा त न पछिल्लो पटक मिले मतोमा यो होइन भन्न लगाइयो कि भन्ने आशंकाका आधारमा पनि अझ ज्यादा इन्भेस्टिगेसन हुनुपर्छ भन्ने हो।
बिल्कुल सही कुरा हो, किनकि त्यो पछि उहाँले जुन पटक पटक जुन आवाजहरू फेरिएको छ र कुराहरू फेरेको छ नि, अब एउटा हामीले पनि हेर्दाखेरि तपाईँको एउटा अनुसन्धानकर्ताले हेर्दाखेरि पनि उहाँको मुखमा एक किसिमको तनाव, त्यो चाहिँ बोलीमा कन्सिस्टेन्सी नहुनु होइन, त्यसले गर्दा पहिलो जुन कुरा छ नि तपाईँको त्यसबाट उहाँ डेभिएट हुने कारण चाहिँ कुनै किसिमको नदेखिने दबावहरू छन् कि त्यो मान्छेले कुनै कन्भिन्स गरे कि भन्ने देखिन्छ। त्यसले गर्दा तपाईँ के छ भने चाहिँ यदि पहिला एफआइआर कुनै पनि रूपको एफआइआर हो, एफआइआर भएपछि अगाडि बढ्नै पर्छ भन्छु म त।
जस्तो उहाँले सुरुमा म यौन दुर्व्यवहारमा परेँ भनेर भन्नुभयो होइन, त्यो भिडियो नै सार्वजनिक भयो र पछि होइन भनेर भन्नुभयो। जो पछिल्लो समयमा बनेको के अपराध संहिता के के हो भने होइन, यहाँलाई थाहा होला या कानुनका जानकारहरूलाई थाहा होला, जुन पछिल्लो पटक जुन कानुन बनेको छ नि, यसरी झुटो जो रिपोर्टिङ गर्यो भनेदेखि या त्यो माथि चाहिँ कारबाही हुन सक्ने त्यस्तो के छ पछिल्लो कानुन?
बिल्कुल छ, त्यसो मात्रै होइन, तपाईँको प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि अनुसन्धानमा तपाईँले सहयोग गर्नु भएन, उसलाई त कारवाही हुन्छ। झुटो उजुरी गर्न पनि कारवाहीको व्यवस्था छ नि, तपाईँले झुटो उजुरी गर्न पाइने कसैको बारेमा पनि, त्यसो पनि कारवाहीको व्यवस्था। त्यसैले मैले भने तपाईँको केस अगाडि बढेपछि झुटो को हो सही को हो त्यो टुङ्गोमा त पुग्नै दिनुपर्छ प्रहरीलाई हामीहरूले, र प्रहरीलाई पुग्न दिनुपर्छ। त्यो पुगेपछि मात्रै पनि हामीहरूले गलत के हो सही के हो त्यो पछि मात्रै छुटाउन सकिने कुराहरू हो यो त।
यसमा त उहाँले जो भनेका आधारमा सभामुखको पद नै गएको छ होइन, एक हिसाबले भन्ने हो भनेदेखि मान्नु त्यो घटना नै भए होइन रहेछ भने पनि पीडित सभामुख हुनुभयो होइन।
हजुर हो,
अब कस्तो कारबाही हुन सक्छ, के गर्न सक्छ प्रहरीले?
होइन प्रहरीले त इन्भेस्टिगेसन अगाडि बढाउने हो एउटा कुरा, र अर्को कुरा जुन मैले योभन्दा पहिला पनि भने तपाईँको जुन मुख्य भनेको महिला पनि हो, उहाँको मेडिकल रिपोर्टहरू छ नि त, हस्पिटल जानु पर्यो, हस्पिटलमा तपाईँको उहाँलाई लाग्यो चोटपटक हेर्नु पर्यो, यदि रेप नै भएको छ भने तपाईँको रेपमा आउन सक्ने प्रमाणहरू सङ्कलन कुराहरू छन्, हुन ढिलो भए तापनि लुगा होला, जिउ होला, त्यसबाट आउन सक्ने प्रमाणहरू पनि छन् होइन। त्यसले गर्दा त्यसबाट अगाडि बढ्दै जानुपर्ने अवस्था एकतिर छ, र अर्कोतिर मैले के देखिरहेको छु भने तपाईँको जुन महिलाको अहिलेको अवस्था हेर्दाखेरि जुन विभिन्न कुराहरू आइरहेछ तपाईँको उहाँलाई मनोवैज्ञानिक पनि दिनुपर्ने हुन्छ, जुन तपाईँको साइकेट्रिक छ नि डक्टरहरू, उहाँ थ्रु उहाँलाई मनोचिकित्सक सल्लाह पनि चाहिन्छ जस्तो लाग्छ मलाई। मनोचिकित्सक सल्लाह दिएर पनि उहाँलाई इन्भेस्टिगेसनमा कोअपरेट गर्ने गरी तयार चाहिँ गर्नै पर्छ भन्छु म त, गर्नै पर्छ।
अब जस्तो यो घटनापछि अब कतिपयले के भनिरहेछन् भनेदेखि यो मिले मतोमा पछिल्लो जो भिडियो या पछिल्ला निवेदनहरू आएको हुनसक्छ भनेर, जस्तो तात्कालीन सभामुख कृष्णबहादुर महरा र ती महिला दुवैलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउनुपर्छ भन्ने खालका आवाजहरू पनि आइरहेछन्, त्यसो गर्न सक्छ कि सक्दैन प्रहरीले?
होइन अहिलेको के छ भने तपाईँको इन्भेस्टिगेसनमा तुरन्तै हाम्रो यहाँ के छ भने एउटा चलन, पुरानो चलन हो त्यो पहिलादेखिकै होइन, पहिला थुन त्यसपछि सुन भन्ने हो कि, तर अहिलेको कानुनले त के गरेको छ भनेपछि अनुसन्धान अधिकारीलाई त्यो समग्र लिभरेज दिएको छ कि पहिला अनुसन्धान त एक चरणमा त अगाडि बढ्नु पऱ्यो नि त, गलत के हो सही के हो, चरणमा बढेपछि त्यसमा तपाईँको अनुसन्धान अगाडि बढाउन सक्ने आधारहरू छन् भनेपछि यदि उहाँबाट गल्ती भएको छ, पूर्व सभामुखबाट पनि गल्ती भएको छ भने तपाईँको उहाँलाई थुन सक्ने त त्यो पछि कुरा भन्छु म, अहिले नै थुनिहाल्नुपर्ने, अहिले नै के भन्छ तपाईँको समातेर जेलभित्रै हालिहाल्नुपर्ने त्यो अवस्था चाहिँ ल्याउनु हुन्न भन्छु म। तपाईँ इन्भेस्टिगेसनको प्रक्रिया अगाडि बढ्न दिउँ, बढेपछि तपाईँको इन्भेस्टिगेसनमा प्रमाणहरू के के आउँछन्, प्रमाणको आधारमा तपाईँको पुलिसले समातेर थुनेर अनुसन्धान गर्नुपर्छ भनेपछि त्यो त पछिको चरण हो भन्छु म त, अहिले नै थुनिहाल्नु पर्ने जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो यो घटनामा चाहिँ प्रहरी चुक्यो भनेर भनिन्छ, विशेष गरी प्रहरी त्यो घटनाबारे थाहा पाइसकेपछि जब ती महिलाको कोठामा पुग्यो, कोठामा पुगिसकेपछि जुन अवस्थामा कोठा थियो होइन, त्यहाँ फुटेको चस्मा थियो या जुत्ताको तलुवा थियो, जे जे भनेर भनिएको छ, प्रहरीले जुन ढङ्गले अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो, प्रहरी भोलिपल्ट महिलालाई उजुरीका लागि या निवेदन दिनका लागि प्रहरी कार्यालयमा आउनुहोस् भनेर प्रहरी फर्कियो र प्रहरी त्यहाँ चुक्यो भनेर प्रहरीका माथि ठुलो प्रश्न चिन्ह खडा भएको छ होइन? तपाईँ लामो समयसम्म प्रहरी सेवामा नै रहेर सिआइबीको प्रमुख रहेर काम गरिसकेको मान्छे, प्रहरी चुकेको यो घटनामा?
होइन, यसलाई दुई किसिमले हेर्न सकिन्छ। नम्बर एक त के भने तपाईँको यो एकदम हाई प्रोफाइल केस हो यो, होइन? जुन तहको मान्छेमाथि ब्लेम लागेको छ हाई प्रोफाइलको हो र हाई प्रोफाइल केस हुँदाखेरि तपाईँको नेपालमा मात्रै होइन कि हामीले इन्डियामा हेर्दाखेरि अमेरिका होस्, बेलायत होस्, फ्रान्स होस्, तपाईँको एक किसिमको कन्फ्युजन चाहिँ सुरुको फेजमा हरेक ठाउँमा देखिन्छ, नम्बर एक कुरा। र अर्को प्रहरीलाई एउटा गाह्रो के पनि पऱ्यो जस्तो लाग्छ, किनकि हामी पुलिसमा हुँदाखेरि उहाँ गृहमन्त्री पनि हो र गृहमन्त्री मात्रै होइन कि तपाईँको वान अफ the finest गृहमन्त्री हो उहाँ, होइन? र प्रहरीमा कुनै किसिमको दबाब नदिने लगायतको एक किसिमको उहाँको इमेज छ। त्यसले गर्दाखेरि पनि उहाँबाट यस्तो घटना भयो हो होइन कि भन्ने एक किसिमको कन्फ्युजनको अवस्था मैले देखेँ सुरुमा, नम्बर एक कुरा। अब नम्बर दुई कुरा यदि हामीले हेर्ने भने तपाईँको कहीँ न कहीँ चुके जस्तो भइन्छ। कहाँ चुकेछ भने तपाईँको घटनास्थल छ भनेपछि घटनास्थललाई सुरक्षित राख्नुपर्ने, किनकि यो अर्को दिनसम्म तपाईँको त्यो जुन प्रमाणहरू छन् नि, प्रमाणहरूलाई विभिन्न हातले खेलाएर तपाईँको मिडियाहरूमा आएको पनि हामीले देख्यौँ। त्यसले त घटनास्थल सुरक्षित नभएको देख्यो नि त, नम्बर एक कुरा। र नम्बर दुई कुरा तपाईँको एउटा हरेक घटनामा के हुन्छ भनेपछि कोही मान्छे तपाईँलाई उजुरी गर्न आउँछ, तपाईँले इमिडिएटली जाहेरी लिनुभयो, इमिडिएटली जाहेरी लिँदाखेरि तपाईँको जे घटना हो त्यो घटना बाहिर आउँछ र तपाईँले जति डिले गर्दै जाँदा तपाईँको एउटा के हुन्छ भनेपछि जो उसले भन्नुपर्ने कुरा हो त्यो कुरा तपाईँको फरक फरक हुन थाल्छ जति ढिलो भयो। र त्योभन्दा पनि तपाईँले ढिलो गर्नुभयो भनेपछि के हुन्छ भने तपाईँको जाहेरी उसले भन्नुपर्ने कुरा नभन्ने अवस्था पनि आउन सक्छ। यहाँ चाहिँ त्यो भयो कि जस्तो लाग्छ मलाई।
जस्तो प्रहरीले जुन ढङ्गले जो अरूले सर्वसाधारणले भनेअनुसार जुन ढङ्गले एक्सन भनौँ न एक खालको लिइहाल्नु पर्थ्यो, त्यो लिन नसक्दाको परिणति पछिल्ला घटनाहरू हुन् भनेर भनियो भनेदेखि गलत होला कि नहोला?
होइन, हो, कहीँ न कहीँ चुकेको छ यहाँ। किन चुकेको छ भनेपछि जुन मैले अघि पनि भने तपाईँको त्यो पनि कारण हुन् कि त्यो कारणले पनि चुकेको जस्तो लाग्छ मलाई। घटनास्थल सुरक्षित नगर्दा र तपाईँको इमिडिएटली जाहेर नलिँदाखेरिको जुन अहिलेसम्म डेभलप भयो नि अवस्था, त्यो अवस्था चाहिँ त्यही कारणले हो कि जस्तो हामीले चाहिँ त्यो चाहिँ भन्न सक्छौँ हामीहरू।
अब जस्तो यो हाई प्रोफाइलको व्यक्ति जो यो घटनामा संलग्न भएको भनिएका कारणले प्रहरी अलिकति हच्किएको हो कि भन्ने त्यो सर्वसाधारणको पनि अरूको पनि त्यो अनुमान र यहाँले पनि त्यो भन्नुभयो होइन। मान्नु त्यही ठाउँमा कुनै सर्वसाधारण व्यक्तिहरू त्यसै गरी त्यो घटना जो बाहिर आउँथ्यो सर्वसाधारण व्यक्तिहरू संलग्न भएका हुन्थे भनेदेखि प्रहरीको अनुसन्धान फरक हुन सक्थ्यो होला होइन?
होइन, फरक हुन्थ्यो, यसमा चाहिँ ढाँट्ने कुरै छैन तपाईँ, फरक हुन्थ्यो। जुन मैले भने तपाईँको महाराजीको इमेज र उहाँको पोजिसनले पनि कन्फ्युजन चाहिँ क्रिएट गरेको। यो सर्वसाधारण मान्छे भएको भए तपाईँको केस होला पनि हुन्थेन, केस तपाईँको एक किसिमले अगाडि बढ्थ्यो होला जस्तो लाग्छ मलाई।
यसमा जस्तो भनौँ न जो तत्काल समातिहाल्ने भन्ने कुरा, प्रहरीले तत्काल नियन्त्रणमा लिइहाल्ने भन्ने कुरा र यहाँले अघि भनेको जस्तो जति ढिले भयो त्यति नै जो बोलीमा पनि परिवर्तन हुन सक्ला या त्यो घटनाले अर्को मोड पनि लिन सक्ला। त्यो भएर पनि जसरी अब जस्तो भनौँ न जो पछिल्लो पटक जो पत्रकार शालिग्राम जो आत्महत्या प्रकरण जो रवि लामिछानेसँग जोडियो होइन, किटानी जाहेरी त्यो नपरिकन रवि लामिछानेलाई जो पक्राउ गरियो, नियन्त्रणमा लियो। त्यसै गरी पछिल्लो पटक जो एसिड आक्रमणमा जो मुस्कान खातुन जो परिन् होइन, त्यो आक्रमणमा संलग्न भनेर भनिएका व्यक्तिलाई प्रहरीले त्यो जाहेरी नपरिकन नियन्त्रणमा लियो भने सर्वसाधारण र त्यति पहुँच नभएकाहरूका हकमा चाहिँ एक खालको त्यो कदम र पहुँचवाला व्यक्तिका हकमा चाहिँ अर्को खालको कदम स्वाभाविक पनि हुने रहेछ क्यारे हो?
होइन, हो, एउटा चिज हामीले के बुझ्नुपर्छ भने तपाईँको यो हामी प्रहरीमा हुँदादेखि नै यो चलिआएको कुरा हो कि, किन तपाईँले योभन्दा पहिला पनि यो के भन्छ हाम्रो एटर्नी जनरल अफिसका विभिन्न सेमिनार हुँदाखेरि पनि त्यो कुराहरू आइरहेको छ। नयाँ यो संहिता पनि आइसकेको छ होइन, संहिताले तपाईँको अनुसन्धानकर्ताले धेरै लिभरेज दिएको छ कि, र हामीहरू अहिले पुरानै स्थितिमा छौँ अहिले पनि। र प्रहरी मात्रै होइन कि सरकार मात्रै होइन कि इभन पब्लिक पनि उहाँ के चाहन्छ भने घटना आउन साथ समातोस्, समात्ने नभने तपाईँको जुलुस गर्ने बबालै हुन्छ यहाँ होइन। त्यसले गर्दाखेरि अलिकति मनस्थिति प्रहरीले मात्रै होइन पब्लिकले पनि चेन्ज गर्नुपर्छ कि मान्छे समात्न जरुरी छैन, इन्भेस्टिगेसन अगाडि बढ्दै जाओस्, एक तहमा पुगेपछि गल्ती देखेपछि त उसलाई आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढ्ने त ठाउँ छँदैछ नि। त्यसले गर्दा तपाईँको जुन पहिलाको जुन एउटा हाम्रो विचार छ, सोचाइ छ नि त, पहिला सुन्ने पहिला थुन्ने त्योपछि सुन्ने छ नि, त्यसमा हाम्रो मानसिकता परिवर्तन हुनैपर्छ। त्यो प्रहरी सरकारको मात्रै होइन कि तपाईँ पब्लिकको पनि मानसिकता परिवर्तन हुनुपर्छ। किनकि अहिलेको कानुनले त के भन्छ भने तपाईँको पहिला सुन त्योपछि थुन भन्छ कि, त्यो मानसिकता परिवर्तन नभएसम्म यो हुन्छ। त्यसले गर्दा के हुन्छ त, कसैको अप्रोच छैन भने चाहिँ पहिला उही थुनिन्छ, जसको अप्रोच छ भनेपछि ऊ चाहिँ पछि थुनेला होइन। त्यसले गर्दा ऐनमा यो व्यवस्था भएको छ भने तपाईँको ऐनलाई प्रपरली चाहिँ युटिलाइज गर्नैपर्छ। कमसेकम फरक छैन है, कुनै पनि फरक हुँदैन। यस्ता कुराले पनि तपाईँको मेसेज चाहिँ जान्छ फेरि।
जस्तो हामीले धेरै थोर त अघि पनि कुराकानी गऱ्यौँ होइन, अब जस्तो महिलाले नै होइन भनेर भनिसकेको अवस्थामा यो मुद्दा प्रक्रिया मुद्दाका रूपमा अगाडि बढ्न सक्छ या के हुन्छ, अझ अझ प्रश्न पारिदिनु, यो कसरी अगाडि बढ्न सक्छ?
होइन, बढ्छ तपाईँको। किन बढ्छ भनेपछि मैले भने तपाईँको जाहेरी एफआइआर भन्छ नि, फर्स्ट इन्फर्मेसन रिपोर्ट लिखित मात्रै होइन, बोलेर पनि हुन्छ तपाईँको। बोलेर पनि तपाईँको जुन सरकारी निकाय छ नि उसले त्यसलाई लिखित रूपमा उजुरीको रूपमा लिएर जान सक्छ। इभन तपाईँको मैले भने इसाराले पनि एफआइआर हुन्छ तपाईँको। त्यसले गर्दा अनुसन्धान प्रक्रिया अगाडि बढ्छ नै, प्रमाण सङ्कलन गरेको छ, प्रमाण अगाडि बढाइरहेको छ, के भन्छ अनुसन्धान अगाडि बढाइरहेको छ, अगाडि बढ्छ नि यो होइन। केही भएन भने तपाईँको प्रहरीले जुन उजुरी आएको छ उजुरीलाई बेस गरेर के भन्छ एफआइआरमा अगाडि बढ्न सक्ने ठाउँहरू छ।
यसलाई प्रहरीले त्यो मुद्दा अदालतमा मुद्दा हाल्न सक्छ, प्रक्रिया अगाडि?
होइन, जान सक्छ, जान सक्ने अवस्था छ भन्छु म त जान सक्ने अवस्था छ अहिले पनि। र सबभन्दा इम्पोर्टेन्ट के छ भने तपाईँको यदि केसलाई बलियो बनाउनको लागि जुन पीडित हुनुहुन्छ नि उहाँको सहयोग चाहिन्छ भन्छु। यदि उहाँले सहयोग गर्नु भएन भनेपछि जुन किसिमको बाहिर हो हल्ला भइरहेछ, जुन किसिमको हामीले अनुमान गरिरहेछौँ, केस चाहिँ तपाईँको त्योभन्दा फरक रूपमा बिग्रेर जान सक्छ भन्छु।
अब जस्तो उहाँले सहयोग गर्ने भनेको के, उहाँले होइन भनेर भनिदिइसक्नुभयो, अब उहाँले त के कस्तो सहयोग गर्नु?
उहाँले सहयोग गर्नु भनेको तपाईँको जस्तै सबभन्दा इम्पोर्टेन्ट के भनेपछि यदि रेप भएको छ भने रेपको सबभन्दा ठुलो प्रमाण त उहाँ नै हो नि त। उहाँलाई हस्पिटलमा जान एग्री गर्ने र जानुपर्ने, र तपाईँको यदि रेप भइसकेको छ भनेपछि कति फिजिकल एभिडेन्सेसहरू उहाँको जिउमा छन्। सबभन्दा कडा प्रमाण त उहाँको जिउमा भएको प्रमाणहरू हुन् नि, त्यो प्रमाण सङ्कलन गर्न सकिएन, मेडिकलबाट त्यो प्रुभ गर्न सकिएन भनेपछि केस त काहीँ न काहीँ हुन्छ। केस जुन किसिममा हामीले अनुमान गरिरहेको छौँ त्यो किसिमले अगाडि नबढेर तपाईँको केस काहीँ न कुनै पनि ठाउँमा नपुग्ने अवस्थामा पुग्न सक्छ फेरि।
अब यसमा चाहिँ प्रहरीले आँट गर्छ या गर्दैन भन्ने विषय हो होइन?
फेरि आँटभन्दा तपाईँको सबभन्दा ठुलो कुरा के भनेपछि उहाँ फेरि जबरजस्ती समातेर लग्ने अवस्था पनि आउँदैन नि त प्रमाण सङ्कलनको लागि। उहाँले कोअपरेट गर्नैपर्छ हस्पिटलमा लिएर जानको लागि। प्लस तपाईँको उहाँबाट सङ्कलन भएको प्रमाणलाई त भोलिको दिन पुलिस
त्यही त जस्तो प्रहरीले तपाईँले सहयोग गर्नु पर्यो, अब हामी अनुसन्धान गर्छौँ होइन, तपाईँको जिउमा जे जे चोटहरू देखिएको छ, जे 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 छ होइन, मेडिकल्ली हामी अगाडि बढ्छौँ भनेर प्रहरीले भन्दाखेरि उहाँले मान्नुपर्छ।
होइन, मान्नुपर्छ। त्यसैले मैले अघि पनि भनेको तपाईँको जुन मनोवैज्ञानिक जुन उहाँलाई काउन्सिलिङको कुराहरू छ नि, यी कुराहरू पनि जोडेर उहाँलाई मनोवैज्ञानिक काउन्सिलिङ गर्नै पर्छ। किनकि आज बिहान मैले सुने अब श्रीमान श्रीमतीको अलगिने प्रक्रिया पनि सुरु भइसक्यो भन्ने कुराहरू सुनियो होइन। किनकि यी जम्मै कुराले गर्दा सबभन्दा ठुलो पीडित त ती महिला भइरहेछ नि त होइन। त्यसले गर्दा तपाईँको सोसियल काउन्सिल यो जुन मनोवैज्ञानिक काउन्सिलिङ कुराहरू छ त्यसलाई प्रक्रिया अगाडि बढाएर उहाँलाई सकेसम्म यो बाटोमा र इन्भेस्टिगेसनलाई अगाडि डोराउनको लागि एउटा प्रमाणको रूपमा अगाडि बढ्दिन कन्भिन्स चाहिँ गर्नै पर्छ। नबढेसम्म तपाईँ के हुन्छ, मुद्दा चाहिँ राम्ररी अगाडि बढ्दैन।
अब जस्तो उहाँले मान्नु भएन भनेदेखि के हुन सक्छ?
फेरि मान्नु भएन भने तपाईँको प्रमाणहरू पुरा हुँदैन, जुन हामीले खोजेका प्रमाणहरू छ नि तपाईँको
जस्तो मैले यहाँलाई सोध्न खोजेको चाहिँ उहाँले मान्नु भएन भने यो अनुसन्धानका लागि उहाँले असहयोग गरेको भनेर उहाँमाथि कुनै कारवाही हुन सक्छ कि सक्दैन?
बिल्कुल हुन्छ। जुन मैले भने तपाईँको अनुसन्धानमा असहयोग गरे तापनि कारवाही हुन्छ, अनुसन्धानमा तपाईँको झुटो उजुरी गरे पनि कारवाही हुन्छ। त्यसले गर्दा तपाईँको कारवाही उहाँमाथि पनि भोलिको दिन कारवाही गर्ने यी बाटाहरू पनि खोल्छन् भन्छु म त।
जस्तो तत्कालीन सभामुख कृष्णबहादुर महराका प्रति चाहिँ अनुसन्धान कुनै ढङ्गले अगाडि बढ्न सक्छ नि होइन? उहाँबाट पनि त जस्तो महिलाबाट मात्रै त्यो अनुसन्धानको त्यो प्रारम्भ नगरेर यता महराका तर्फबाट पनि त गर्न सकिन्छ नि होइन?
हुन गर्न सकिन्छ, उहाँको पनि त मेडिकल उ गर्नु पऱ्यो नि त, ती बाटाहरू नै ओपन छन् तपाईँको। पहिलो कुरा त के भने चाहिँ महिलाले कोअपरेट गर्नै पऱ्यो। महिलाले कोअपरेट गरेपछि तपाईँको उहाँसँग पनि केही फिजिकल एभिडेन्सहरू जम्मा गर्नुपर्ने कुराहरू हुनसक्छ, किनकि उहाँले तत्काल लगाएको लुगाहरू छ नि त, लुगा पनि त फिजिकल एभिडेन्सेसहरू छ त्यहाँ। त्यसले गर्दा तपाईँको प्यारलली चाहिँ यो दुइटैको जिउमा फिजिकल एभिडेन्सेसहरू छ, त्यसले गर्दा दुइटैले सहयोग गर्नैपर्छ भन्छु म त। र इन्भेस्टिगेसनलाई सहयोग गऱ्यो भने इन्भेस्टिगेसन चाहिँ प्रपरली अगाडि बढ्छ।
अब जस्तो केही गरी यो अगाडि बढेन होइन, यतिकै अब जस्तो जो महिलाले जो निवेदन दिनुभयो, निवेदन दिइसकेपछि होइन भनेर उहाँले भन्नुभयो, प्रहरीकोमा होइन भनेर भन्नुभयो, मिडियामा पछिल्लो पटक होइन भनेर भन्नुभयो, यो भनेका आधारमा जस्तो अगाडि बढेन भनेर जो सर्वसाधारणले सुने बुझे भनेदेखि यसले कस्तो खालको नजिर स्थापित गर्ला?
राम्रो गर्दैन यसले, नजिर के स्थापित गर्दैन भनेपछि योभन्दा पहिलादेखि नै महेन्द्रनगरको घटनादेखि अहिलेसम्म हुन त पोलिटिकल इन्भल्भमेन्ट नहोला त्यसमा, तर पब्लिकको मनमा के छ भने चाहिँ हरेक कुरामा पोलिटिकल इन्भल्भमेन्टको कुराहरू या पोलिटिकल प्रेसरको कुराहरू आइरहेछ नि। अब योभन्दा पहिला त कुरा मात्र आइरहेको थियो, यहाँ त एउटा पोलिटिकल फिगरै देखिनु भयो नि त यहाँ। यदि तपाईँको यो केस अगाडि प्रपरली बढेन र यो केस तपाईँको बिचमा यस्तै किसिमका यो के भन्छ समस्याहरू आउँदै गयो भने यो पछि पनि केसहरूमा तपाईँको यदि केही पोलिटिकल गन्धहरू आउँछ या पोलिटिकल इन्भल्भमेन्टहरू छ भनेपछि पब्लिकले विश्वास चाहिँ गर्दैन। फेरि गभर्मेन्टमाथि पनि विश्वास गर्छ र तपाईँको अनुसन्धान गर्ने जुन एजेन्सीहरू छ नि उसमाथि पनि तपाईँ विश्वास घट्छ। त्यसले गर्दा पनि के छ भने तपाईँ गभर्मेन्टको विश्वास बढाउनको लागि र इभन तपाईँको नेपाल प्रहरीको जुन साख छ नि, साख या विश्वास बढाउनको लागि इन्भेस्टिगेसनलाई प्रपरली अगाडि बढाउनको लागि गभर्मेन्टले यी जुन हामीले कुराहरू गऱ्यौँ नि ती कुराहरूमा गभर्मेन्टले पनि सहयोग गर्नैपर्छ, तपाईँको प्रहरीलाई सहयोग गर्नैपर्छ भन्छु म त।
जस्तो गभर्मेन्टका तर्फबाट हुने सहयोग भनौँ न, कस्तो खालको सहयोगहरू हुनुपर्छ?
होइन, यी जस्तै तपाईँ के छ भनेपछि जुन यो अब काउन्सिलिङ कुराहरू भयो होइन, काउन्सिलिङ कुराहरू भयो, त्यो पछि संसद जुन छ, संसदमा भएका जुन व्यक्तिहरू छन् जसलाई उजुरी गरेको, जसलाई फोन गरेको छ नि, उहाँ पनि त अगाडि आइदिनु पऱ्यो नि। जुन लुकेर बस्न खोजिरहेको छ उनीहरू पनि अगाडि आउनु पऱ्यो। मलाई खबर गरेको हो, यो कुरा गरेको हो, ती कुरा पनि त प्रमाणको रूपमा छ नि, ती कुराहरू पनि उहाँहरू पनि अगाडि आउनुपर्छ। त्यसमा गभर्मेन्टले फेसिलिटी गरिदिने एउटा कुरा। र अर्को के छ भने तपाईँको जुन महाराजी जुन यो केसमा जोडिनु भयो, जुन हामीले फिजिकल एभिडेन्सको कुराहरू गर्दैछौँ नि हामीहरू, ती कुरामा पनि अगाडि बढ्नको लागि चाहिँ बाटो खोलिदिनको लागि पनि सहयोग चाहिँ गर्नुपर्छ भन्छु म।
जसरी अहिले जो बोली फेरियो नि, अब जस्तो तपाईँको अनुभवमा तपाईँ प्रहरी सेवामा रहेर काम गरिरहँदा यस्तो बोली फेरिरहने यस्ता घटनाहरू त प्रशस्तै भेटिए या भेटिएनन् कि के भएको थियो यो चाहिँ?
होइन, हुन्छ, यस्ता धेरै घटनाहरू हुन्छ तपाईँको, किनकि एक किसिमले या सही घटना हो या गलत घटना हो, तपाईँ एक किसिमले उजुरी आउँछ त्यहाँ सुरुमा होइन। र उजुरी आइसकेपछि पनि के हुन्छ भने तपाईँको अर्को ट्र्याकमा गएको कुराहरू पनि धेरै छन्, यस्ता घटनाहरू भइरहेको छन्। यो खास गरी तपाईँको रिमोट ठाउँमा जुन एक किसिमको रिसको आवेगमा आएर उजुरी गर्ने, श्रीमान श्रीमतीको झगडाहरू हुन्छ नि धेरै जस्तो, तपाईँको रिसको आवेगमा एउटा आएर गर्ने, पछि चाहिँ होइन श्रीमान श्रीमती नभए त होइन, फेरि बालबच्चाहरू हुन्छ सँगसँगै होइन। त्यसले गर्दा पारिवारिक घटनाहरू जुन यस्ता किसिमको पारिवारिक घटनामा चाहिँ भेरिएसन एकदम बढी आउँछ फेरि।
जस्तो यही घटनामा पनि महिलाले भन्नुभएको छ म डिप्रेसनको औषधि खाइरहेको थिएँ भनेर, एक खालको उहाँले हुन्छ नि म डिप्रेसनमा रहेका कारणले मैले के भने कसो गरेँ भन्ने ढङ्गले एक हिसाबले अलिकति मानसिक रूपमा म ठिक थिइनँ भन्ने आशयले उहाँले जे भन्नुभयो नि, त्यस्तो अवस्थामा मानिलिउँ एउटा काल्पनिक कुरा, भोलिका दिनमा उहाँले डिप्रेसनमा रहेका कारणले उहाँले जो कहिले के भन्नुहुन्थ्यो कहिले के भन्नुहुन्थ्यो भन्ने अवस्थामा भएका कारणले चाहिँ यो अगाडि बढ्न नसक्ने भन्ने हुन्छ कि हुँदैन? जस्तो मानसिक विशेष गरी अझ प्रष्टसँग भन्नुपर्दा उहाँको केसमा नभएर मान्यौँ कुनै एउटा मानसिक सन्तुलन गुमाएको व्यक्तिले म रेपमा परेँ भनेर भन्यो र पछि होइन भन्यो भनेदेखि त्यस्तो मानसिक सन्तुलन गुमाएकाहरूका हकमा चाहिँ के हुन्छ? मैले उहाँले मानसिक सन्तुलन भन्न खोजे होइन।
होइन होइन होइन, उहाँ त खालि डिप्रेसन कुरा गर्नुभयो तपाईँले त। योभन्दा पहिला हामी कतिवटा घटना छन् मानसिक सन्तुलन गुमाएर बाटोमा सुतिरहेका महिलाहरूसँग पनि रेप भएको छ नि, त्यस्तो रेप केस, त्यस्तो अवस्थामा त रेप केस चलेको छ। तराईमा केही जिल्लामा अहिले ठ्याक्कै भन्न सक्दैन, कम्प्लिटली मानसिक सन्तुलन गुमाएको महिलालाई रेप भएको रेपमा त मुद्दा अगाडि बढेको छ होइन। त्यसैले मैले भने तपाईँको इसाराको जुन मैले भने नि, बोल्न नसक्ने मान्छेलाई पनि हुनसक्छ, मानसिक सन्तुलन गुमाएको मान्छेलाई पनि हुनसक्छ, हो कि होइन? त्यसले गर्दा तपाईँको मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई रेप भयो भन्दैमा उसले चाहिँ झुटो बोलिरहेको छ भन्ने कुरा चाहिँ आउँदैन। त्यसैले मैले भने तपाईँको यी कुराहरू मेडिकली प्रुभ हुनुपर्छ। मेडिकली प्रुभ हुनको लागि पनि उहाँ अगाडि जानै पर्छ। यदि उहाँ गएन भनेपछि तपाईँको उहाँलाई चाहिँ राम्रो हुँदैन फेरि।
हामी यो कुराकानीको निष्कर्ष, जस्तो प्रहरीले यो अनुसन्धान प्रक्रियालाई थप अगाडि बढाएन भनेदेखि चाहिँ जनताको विश्वास प्रहरी प्रशासनले थोरै केही भए पनि गुमाउँछ।
फेरि गुमाउँछ तपाईँ, सबभन्दा ठुलो विश्वास गुमाउँछ सरकारले, किन यहाँ चाहिँ सबभन्दा ठुलो पुलिस, यो तालि हामीहरू केसमा हेरौँ पुलिसमाथि अलिक कम क्वेसन मार्क छ, सबभन्दा ठुलो क्वेसन मार्क त कहाँ छ भनेपछि गभर्मेन्टमाथि छ अहिले होइन। त्यसले गर्दा पुलिसले मात्रै होइन, तपाईँको सरकारको पनि यहाँ तपाईँको ऊ चाहिँ गुम्छ यसमा त भन्छु म त।
हुन्छ, जो समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल ठकुरीसँग। उहाँ सिआइबीका पूर्व प्रमुख समेत हुनुहुन्छ। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।